यो पटक चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले दूर हुन दिनुहुन्न, त्यसको लागि केपी भाइलाई चाहिँ, केपी खनाल भाइलाई चाहिँ सुदूरपश्चिमबाट ल्याउनुपर्छ है भनेर लाग्नुभयो। यो भिडियो हेरेर सबै भने उहाँहरूको मतदानले म सुदूरपश्चिमको आवाजलाई राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रमा पुगाउने चाहिँ मेरो लक्ष्य छ, जसको नेतृत्व चाहिँ सर्दै पार्टी सभापति रवि लामिछानेज्यूले गर्नुहुनेछ।
अब तपाईँ देशकै चर्चित व्यक्तिमध्येको एउटा हो होइन, तपाईँले खुल्लाबाट पनि मजाले प्रतिस्पर्धा गर्न सक्नुहुन्थ्यो, त भूगोलै किन रोज्नुभयो ठ्याक्कै बताउनु।
हजुर, मलाई आकाङ्क्षा छैन। हेर्नुहोस्, मलाई ठुलो यति चाँडै हुने आकाङ्क्षा छैन, पार्टीको पदाधिकारीमा जाने मलाई आकाङ्क्षा छैन, पार्टीको माथिल्लो लेभलमा जाने मलाई आकाङ्क्षा छैन। म 26 वर्षको जेन्जी पुस्ता हो। हेर्नुहोस्, मलाई केवल छ त सुदूरपश्चिमको आवाजलाई मात्रै केन्द्रसम्म पुगाउँ भन्ने हो। मलाई केन्द्रीय सदस्य नजित्दा पनि मलाई त्यस्तो केही गाह्रो छैन, किनभने म सदनमा सुदूरपश्चिमको आवाज उठाइरहने हो। तर पार्टीको सङ्गठनमा सङ्गठन चाहिने भएको र सङ्गठनमा आवश्यक पर्ने भएको भएर सङ्गठनको आवाज सुदूरपश्चिमको नदबोस् भन्नका लागि चाहिँ म भूगोलबाट आएको।
अब भूगोलमा तपाईँहरू धेरैजना हुनुहुन्छ होला होइन, प्रतिस्पर्धा कडा नै हुने देखिन्छ होइन, के?
यस्तो छ, प्रतिस्पर्धा दाजुभाइमा हुँदैन, तीनजना त्यहाँबाट सेलेक्ट हुने हो। जनताले उहाँहरूलाई जो जसले विजय गर्नुहुन्छ सबैको एउटै स्वर छ, सबैले आकाङ्क्षा दिन उम्मेदवारी दिन पाउनुहुन्छ। लोकतान्त्रिक प्रक्रिया हो, यहाँ कसैलाई रोक्ने, तपाईँले मलाई भन्नुभयो नि लोकप्रिय, म लोकप्रिय छैन। हेर्नुहोस्, जो अरू पनि उठिरहनु भएको छ उहाँहरूको हिसाबमा उहाँहरू पनि लोकप्रिय हुनुहुन्छ होइन। केवल फरक हो त केही जनता, केही मास, केही हामीलाई माया गर्ने र उहाँहरू माया गर्नेमा हो।
हजुर,
तर एउटा कुरा के हो भने जोसुकै मान्छे पनि प्रतिस्पर्धामा आए पनि हामीले बनाउने भनेको कुशल, सुशासन र भ्रष्टाचारमुक्त समाज हो। राष्ट्रिय स्वतन्त्र पार्टीलाई जुन किसिमको म्यान्डेट जनताले दिएका छन् त्यसलाई बचत गरेर आगामी दिनमा त्यसलाई पाल्नु हो।
अहिलेसम्म कतिजना प्रतिस्पर्धी हुनुहुन्छ तपाईँको केही आकलन गर्नुभएको छ सुदूरपश्चिमको हकमा?
अहिले अब मनोनयन नै नभएको भएर मैले यति त भन्न मिल्दैन। अहिले थुप्रै मान्छेहरूको सोसियल मिडियामा देखिरहेको छु।
हजुर,
मलाई आशा छ उहाँहरू विजयी हुनुहुनेछ। उहाँहरू विजयी हुँदा म पनि खुसी हुन्छु। र मलाई के आशा छ भने हरेक भूगोलबाट, चाहे कोशी होस्, चाहे लुम्बिनी होस्, चाहे बागमती होस्, चाहे गण्डकी होस्, चाहे मधेस होस्, चाहे कर्णाली होस्, चाहे सुदूरपश्चिम नै होस्, केपी भाइलाई चाहिँ मान्य भएर होइन, नेता भएर होइन, एउटा भाइ जसले चाहिँ जेन्जी पुस्ताको चाहिँ प्रतिनिधित्व गर्छ, जो पुस्ताका रगत अझै पनि सडकमा छन्, उहाँहरूलाई चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको आवाज केन्द्रमा पुगाउनुपर्छ भन्ने लाग्यो भने चाहिँ उहाँले भोट गर्नुहुन्छ। र त्यो भोट गराउनलाई चाहिँ हरेक प्रदेशबाट आउनुभएका महाधिवेशन प्रतिनिधिलाई यो भिडियो हेरेर राष्ट्रिय स्वतन्त्र पार्टीका त्यहाँका जनताले चाहिँ महाधिवेशन प्रतिनिधिलाई चाहिँ उहाँहरूले यो भिडियो पठाइदिनु हुनेछ भन्ने लाग्छ।
अब जसरी तपाईँहरूले सर्वसम्मत गर्नुभयो दुईजना सभापति र वरिष्ठ नेतालाई चाहिँ सर्वसम्मत गर्ने भन्ने छ, के छ अरू त्यो योभन्दा थप केही छ सर्वसम्मतको कुरामा?
अरू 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 मलाई त पार्टीको पदाधिकारीले, पार्टीको अग्रज नेताहरूले गर्नुभयो भने हामी त त्यसमा नाइ भन्दैनौँ।
सभापतिमा रवि लामिछाने नै हो होइन, के हो ठ्याक्कै हो तपाईँको मुखबाट?
एकदम त्यो प्रश्न नै छैन। सहमतिको लागि जसरी पार्टीलाई जन्म दिनुभयो, अनेकौँ आरोप प्रत्यारोप, जेलको त्यो कटघरामा उहाँ जसरी उभाउँ अरूले उभाए, त्यसको बिचमा यो उम्रेको राष्ट्रिय स्वतन्त्र पार्टीको विकल्प त रवि लामिछाने केन्द्रीय सदस्य।
तपाईँ केन्द्रीय सदस्यमा मात्रै रहने हो, त्योभन्दा अघि पदाधिकारी जाने रहर छैन भन्नुभयो।
किनभने भूगोलबाट हाम्रो उसमै विधानमा के छ भने भूगोलबाट आएको मान्छे चाहिँ पदाधिकारीमा जाँदैन है। त्यस भएरले गर्दा म भूगोलबाट केन्द्रीय सदस्य नै छु। यसो हो, केन्द्रीय सदस्य नभए पनि मेरो आवाज चाहिँ तपाईँहरूले मलाई माया गर्नुहुन्छ, मेरो आवाज चाहिँ सधैँ रहिरहन्छ।
मन ठुलै रहेछ है मानिसहरू।
हस्, thank you.
होइन, यस्तो हो, कहिलेकाहीँ के हुन्छ भन्दा हामी ठुलो काम गर्दाखेरि साना साना कमी कमजोरीहरू हुन्छन्। त्यो चाहिँ व्यवस्थापकीय कमी कमजोरी थियो जुन रातभरिसम्म पनि बसेर सबैले फाइनल गरिसक्नु भएको छ र अहिले अब प्रतिनिधि कार्ड बाँड्नेदेखि लिएर माइकमा अनाउन्स पनि भइरहेछ। अब बिस्तारै बन्द सत्रको कार्यक्रमहरू सुरु गर्ने भएको छ। यद्यपि हिजो भएको कमजोरीको लागि हामीले उम्किने होइन, त्यसमा कमी कमजोरी भयो भनेर नेतृत्वले स्वीकार गरेर आज त्यस्तो कमी कमजोरी हुन नदिनको लागि प्रयास गरेर अहिलेदेखि नै सुचारू हिसाबले कार्यक्रम सञ्चालन हुन लागेको छ। त्यो पोजिटिभ पार्ट हो।
अब सुरु हुने रास्वपाको बन्द सत्रले चाहिँ कस्तो नीति र कस्तो विधि स्थापित गरेर अगाडि जान खोजिरहेको छ, अलिकति बताइदिनुहोस्।
हामीले तिनवटा कुरा, म त के भन्छु भन्दाखेरि नीति, नियत र नेतृत्व भनिराखेको छु होइन। राजनैतिक दलमा नीति मात्र ठिक भएर हुँदैन, यदि नेतृत्वको नियत राम्रो भएन भने यसले पनि लगेर भड्खालोमा हाल्छ। सो नेतृत्वको नियत मात्र भएन, त्यस पछाडि गएर हामीले अरू विषयहरूमा पनि गर्नुपर्ने हुन्छ। सो नेतृत्व हाम्रो ठिक छ भनेपछि नेतृत्वको नियत के हो त भनेर सोच्ने हो भने नेतृत्वको नियत पनि ठिक छ। किन भन्दाखेरि अब नेतृत्वले यो परिवर्तनकारी शक्ति बनेर आइराखेको छ, केही गर्छु भन्ने हुटुटी छ र यो सबै नेता शुभेच्छुक सबैकोमा छ, माथिदेखि तलसम्म। नेतृत्वमा पनि ठिक छ, नियतमा पनि ठिक छ। अब नीतिको हकमा चाहिँ रास्वपाले पहिल्यैदेखि भनेको भ्रष्टाचारको अन्त्य गर्ने, सुशासन, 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 चाहे त्यो सरकारमा होस् चाहे त्यो पार्टीमा होस्, हामी सुशासनको पक्षधर हो, व्यवस्था होइन अवस्था परिवर्तनको पक्षधर हो।
सर्भिस डेलिभरीको पक्षधर हो भनेपछि यी यावत विषयलाई अब राजनीतिक दस्तावेज सभापतिज्यूले प्रस्तुत गर्नु नै हुन्छ र यी यावत विषयलाई चाहिँ सही नीतिका साथ प्रस्तुत गरेर अब हामीले अहिले पार्टी कस्तो बनाउने भन्ने छलफलै होइन के, अबको 20 वर्ष चाहिँ यो पार्टीले देशको नेतृत्व गर्ने कि नगर्ने भन्ने छलफल हो। त्यो दिशामा उन्मुख हुन्छ र सम्पूर्ण नागरिकहरूलाई, युवाहरूलाई चाहिँ आकर्षित गरेर यो पार्टीले अगाडि बढ्छ। त्यही भएर नीति, नेतृत्व र नियत पनि सफा राखेर परिष्कृत नेतृत्व आउँदैछ।
परिष्कृत नेतृत्व सर्वसम्मत ढङ्गले अगाडि आउने स्थिति छ कि हामी चाहिँ निर्वाचनको माध्यमबाट अगाडि जान्छौँ? तपाईँ त भर्खरै निर्वाचनभन्दा केही अगाडि चाहिँ विवेकशील साझालाई रास्वपामा चाहिँ समाहित गरिराख्नु भएको छ, कुन विधिबाट अगाडि बढ्दैछ यो पनि बताइदिनुहोस्।
यसो छ, हामी दलमा सबैभन्दा धेरै उठ्ने विषय चाहिँ के हो भने आन्तरिक लोकतन्त्र भन्छौँ होइन। अनि जब आन्तरिक लोकतन्त्रको बेला आउँछ त्यतिखेर चाहिँ हामी खुट्टा कमाउनु हुँदैन। सो रास्वपाको तपाईँले प्रदेश अधिवेशन हेर्नुभयो भने आन्तरिक लोकतन्त्रमा मजाले काम भएको देखिन्छ होइन। त्यही भएर अहिले अब हाम्रो नेतृत्व टप लेभल नेतृत्वमा समस्या छैन, सभापतिज्यूकोमा समस्या छैन, वरिष्ठ नेताकोमा समस्या छैन, त्यो सर्वसम्मति जस्तो हो।
दिनु के म यताबाट समातिदिन्छु, दिनु के समातिराख न अहिले क्यामेरा के
त्यसै गरेर मलाई जहाँसम्म लाग्छ उपसभापति स्वर्णिम वाग्ले नै दोहोरिनुहुन्छ, उहाँकोमा पनि कसैको उम्मेदवारी पर्दैन, सर्वसम्मति नै हुन्छ। त्यो बाहेक अरू नेतृत्वको हकमा चाहिँ अब हामी लोकतान्त्रिक आन्तरिक लोकतन्त्रमा पनि विश्वास गर्ने भएको भएर कसैको उम्मेदवारी परेछ भने पनि हामी स्वस्थ प्रतिस्पर्धा गर्ने हो, जसले जिते पनि घन्टीले जित्ने हो अनि घन्टीका लागि 5 वर्ष काम गर्ने हो र एउटा सक्षम, उत्कृष्ट, क्षमतावान नेतृत्व आउँछ भन्नेमा चाहिँ मेरो दुई मतै छैन। र सबै शुभेच्छुक साथीहरू र प्रतिनिधि साथीहरूलाई हेर्नुभयो भने उहाँहरूलाई थाहा छ कि कसलाई त्यहाँ केन्द्रमा राखेर कसलाई पदाधिकारी बनाउँदाखेरि यो पार्टीले ठिक डिरेक्सन लिन्छ, कसरी अगाडि बढ्छ भन्ने।
अनि यो महाधिवेशनमा रास्वपाको कुन पोजिसनका लागि समीक्षा बास्कोटाले तयारी गरिराख्नु भएको छ भन्ने पनि छ।
सर नमस्ते, हजुर
तपाईँको आफ्नो आकाङ्क्षा र दाबी चाहिँ कुन पदाधिकारीको कुन पोजिसनका लागि?
हजुर।
तपाईँहरूले हेर्नुभयो कि हेर्नु भएन होइन, हाम्रो चाहिँ दुई तरिकाले जान्छ यो प्रक्रिया। सो सबैभन्दा पहिला चाहिँ केन्द्रीय सदस्यको लागि लड्नुपर्ने हुन्छ, केन्द्रीय सदस्य आइसके पछाडि मात्र पदाधिकारीको लागि फेरि उम्मेदवारी दिनुपर्ने हुन्छ होइन। सो मैले के भनिरहेको छु भन्दा मेरो उम्मेदवारी खुल्ला केन्द्रीय सदस्यको लागि हो, म त्यसमा प्रतिस्पर्धा गर्दैछु। अनि त्यसपछि आएपछि त फेरि अब बसेर सरसल्लाह गरेर सही नेतृत्व स्थापित गर्न मेरो भूमिका हुनेछ।
तपाईँको योजना चाहिँ मनोभावना के छ भन्ने बुझ्न खोजे।
होइन, मनोभावना त यसो नि, पहिला म केन्द्रीय सदस्यको उम्मेदवार हो होइन, र एउटा सङ्गठन चलाएर आएको व्यक्तिको पक्कै पनि राजनीतिक प्राणी हो। अब राजनीतिमा एउटा नेतृत्वदायी भूमिकामा बसेर म यो गर्छु त्यो गर्छु भन्ने हुन्छ। त्यही भएर म चाहिँ पहिलो चरण पार नगरिकन दोस्रो चरणको बारेमा किन धेरै व्याख्या गर्नु पर्यो भन्ने विषयमा छु।
जस्तै अहिले महाधिवेशन स्थलमा समीक्षा बास्कोटा उपसभापतिको आकाङ्क्षाका साथ मैदानमा हुनुहुन्छ भनेर जे खालको चर्चा परिचर्चा छ, यो तपाईँको आकाङ्क्षा चाहिँ महाधिवेशनको यो बन्द सत्रको स्थल बाहिर जसरी भइरहेको छ त्यसमा कतिको सत्यता छ वा तपाईँ त्यसका लागि चाहिँ आफूलाई कतिको तयार पारिराख्नु भएको छ?
हजुर, होइन, एउटा सङ्गठन जतिखेर क्र्यास हुन लागेको थियो त्यो सङ्गठनलाई क्र्यास हुन नदिएर सम्हालेर आएको नेतृत्वदायी भूमिकामा र सायद सम्भवतः नेपालको पहिलो इतिहासमा चाहिँ 69को विवेकशील साझाको महाधिवेशन हेर्नुभयो भने महाधिवेशनबाट निर्वाचित भएर आउने पहिलो अध्यक्ष हो। त्यो हिसाबले अब हामी एकीकरण भएर मङ्सिर 14मा आएका छौँ। त्यो एउटा सङ्गठन चलाएको नेतृत्व गरेको हिसाबले कसैले केमा कसैले केमा भनिरहनु भएको छ, त्यो चाहिँ स्वाभाविक हो, मैले त्यसलाई अस्वाभाविक लिएको छैन। र जसरी बाहिर यो मैले केही भनेको छैन, तर जसरी बाहिर चाहिँ प्रचार भइराखेको छ, शुभेच्छुक साथीहरूले, प्रतिनिधि साथीहरूले भन्यो वो त्यो चाहिँ उहाँहरूले मलाई देखाएको हार्दिकता, मलाई देखाएको माया, मलाई देखाएको विश्वास र नेतृत्वप्रतिको आशा र भरोसा हो। त्यसलाई म एकदमै मनमा राख्छु। तर मेरो चाहिँ के हो भन्नुहुन्छ भने पहिला पहिलो चरण पार गरौँ, पहिलो चरण पारै नगरी दोस्रो चरणको किन कुरा गर्ने? दोस्रो चरणमा त के हो भने जिम्मेवार साथीहरू केन्द्रीय सदस्य आइसकेपछि यो पार्टीलाई अब हामीले पदको लोभ गरेर होइन, एउटा डिरेक्सन दिनलाई को कहाँ बस्दा ठिक हुन्छ भनेर पनि छलफल गर्नुपर्ने हुन्छ। बरु त्यस्तो छलफल इनिसिएट गर्ने हो होइन।
यो समायोजनको काम कसरी भइरहेको छ?
त्यही भएर
किनभने मुख्यतः रास्वपामा समाहित भएको सबैभन्दा ठुलो एउटा शक्ति विवेकशील साझा थियो। यो महाधिवेशनमा चाहिँ यो समायोजनको पाटो नयाँ ढङ्गले त्यहाँ रास्वपामा समाहित भएका नेता कार्यकर्ताको व्यवस्थापन कसरी हुँदैछ यो पनि अलिकति जानकारी
हजुर होइन, यसमा त अस्ति हामी केन्द्रीय कमिटीले सभापतिज्यूलाई अधिकारै दिइसकेको छौँ 51% समायोजनबाट लिएर आउनलाई होइन। सो केही साथीहरू छुट्नु भएछ भने पनि त्यसरी आउने र हामी जस्तो चाहिँ जसलाई अब विवेकशील साझै भन्ने बिर्सिसक्यो, रास्वपामय भइसक्यो भनेपछि हामी खुल्ला उम्मेदवारी नै दिनुपर्छ।
मान्छे स्वागत छ।
हजुर हजुर नमस्ते।
के के हुँदैछ भित्र अपडेट गराइदिनु।
अहिले हाम्रो बन्द सत्रको कार्यक्रमहरू सुचारू भइरहेको छ। हामीले प्रतिनिधिहरूलाई तपाईँको अस्थायी पास दिएर पनि तपाईँको कार्यक्रममा यता बन्द सत्रको कार्यक्रममा चाहिँ प्रवेश गराइरहेका छौँ। अब हिजोदेखि स्थगित भएको कार्यक्रम अब पुनः अब प्रत्यागत रूपमा सुचारू भएको छ अहिले।
यो खास गरी के कारणले स्थगित भयो हिजो? त्यो जान्नेलाई छान्ने पार्टी रास्वपा आफ्नै प्रतिनिधि छान्न नसकेको हो कि के हो? खास बाहिर धेरै आलोचना भइराखेको छ, के हो?
होइन, हामी निरन्तर तपाईँको यो 26, 27, 28 गरेदेखि कोशी प्रदेश, मधेस प्रदेश, तपाईँको बागमती, लुम्बिनी, सुदूरपश्चिम गरेर यसरी अधिवेशन गर्दै आयौँ। यता तपाईँको मधेस प्रदेशको हुन सकेन, बिचमा स्थगित भयो र 6वटा प्रदेशबाट नाम लिस्टहरू अब आएको थियो। तारान्तार अब तपाईँको यो प्रदेशहरूको महाधिवेशनहरू अधिवेशनहरू भइरहँदाखेरि उहाँहरूबाट प्राप्त नाम लिस्टहरूमा केही अब त्रुटि, केही प्राविधिक समस्याहरू भएकोले गर्दाखेरि त्यसलाई पहिचान गरेर अब तपाईँको, किनभने कोही पनि अब प्रतिनिधि आएका प्रतिनिधिहरू नछुटुन् र अब छुटेका प्रतिनिधिहरू छन् भने त्यसलाई सहभागी गरून् र कोही अब गलत तरिकाले यहाँ प्रतिनिधि बनेर आएका छन् भने त्यसलाई पनि के अरे अनुसन्धान गरेर चाहिँ तपाईँको अलिकति प्रक्रिया लम्बिएको हो त। किनभने हामीले अब यो यहाँसम्म आइपुग्दाखेरि सबैको तपाईँको मताधिकारलाई चाहिँ तपाईँको सुनिश्चित गर्नुपर्छ भन्ने कुरा निर्वाचन आयोगको रहेको थियो र सोही बमोजिम आज अन्तिम नामावली प्रकाशन भएको छ र अन्तिम नामावली प्रकाशन भइसकेपछि एउटा प्रक्रियागत जो हिजोको तालिकाहरू रहेको थियो, अब हाम्रो यहाँ के अरे अनुसन्धान आयोगको प्रतिवेदनहरू प्रस्तुत हुने कार्यक्रम रहन्छ। त्यसपछि तपाईँको सङ्गठनात्मक कार्यक्रम को त्यसको के अरे तपाईँको प्रतिवेदन प्रस्तुत गर्ने कार्यक्रम रहेको छ। आज सभापतिको राजनीतिक प्रतिवेदन सकेको अब हामीले आजै प्रस्तुत गर्ने अब तालिकामा रहेको छ। यो कार्यक्रमहरू भएर अन्तिममा चाहिँ हामी चुनावी प्रक्रियामा चुनावी कार्यक्रमको तालिका अनुसार चाहिँ कार्यक्रम अगाडि बढ्नेछ।
अब कहिलेसम्म लम्बिन्छ? अब भोलिसम्म त जाने निश्चित छ, भोलि बेलुकासम्म भ्याइन्छ कि के छ, पर्सिमै जान्छ कि के अनुमान गर्नु भएको छ?
अब सकेको त हामीले यो आजको हाम्रो बन्द सत्रको कार्यक्रम सिधाएर अनि आगामी तपाईँको निर्वाचन आयोगलाई जे जिम्मेवारी दिन्छौँ, निर्वाचनको प्रक्रिया, उम्मेदवारी दिने प्रक्रियाहरू त्यो कार्यक्रममा गएर अब किनभने हामीले फेरि डिजिटल भोट गर्ने भनेर भनिरहेका छौँ होइन, र डिजिटल भोट गर्दाखेरि त्यति साह्रो तपाईँको समय लाग्दैन र त्यसको तपाईँको नतिजा पनि 2 घन्टाभित्रमा तपाईँको प्रकाशन हुने भएकोले गर्दाखेरि त्यो समय लाग्दैन र हामीले सकेको चाहिँ अब आजदेखि भोलि समयमा सिध्याउने कोसिस गर्नेछौँ।
हस् हस्, धन्यवाद।
हस्, धन्यवाद।
त्यतिकै कसो उम्मेदवारी खारेज गर्ने भन्दा पनि त्यसको के हो त प्रक्रियाहरूदेखि लिएर त्यो प्रक्रियामा जाने, त्यसलाई चाहिँ मिलाउने र सँगसँगै चाहिँ कोही साथीहरू पनि तलमाथि नपरोस्, कसैले अन्याय नपरोस् भन्नको लागि चाहिँ मैले एउटा प्राविधिक र अर्को चाहिँ भावनात्मक पहिलो हो नि त। साथीहरू मुगुबाट आउनु भएको छ, डोल्पाबाट आउनु भएको छ, कर्णालीबाट आउनु भएको छ, सुदूरपश्चिमबाट आउनु भएको छ, ताप्लेजुङबाट आउनु भएको छ। उहाँ यो प्रतिनिधि पैसा पो 5000 भयो त, यहाँ बस्न खान उहाँहरूको सबै ट्रान्सपोर्टेसन गर्दै गर्दाखेरि त धेरै लागेको छ नि त। त्यो कारणले गर्दाखेरि चाहिँ सकेसम्म आइसक्नुभएको साथीहरू प्रक्रिया विधि पुग्छ भनेपछि सबैले यो ठाउँमा चाहिँ उहाँहरूको अधिकार हो, त्यसको लागि चाहिँ हामी त्यो सचेत भएर चाहिँ हामी लागि परेको। त्यो लाग्दै गर्दाखेरि थोरै हामीले अब म आफैले पनि खाना खाँदै गर्दाखेरि हामीले खाना खुलायो, हिजो हलमा राख्यौँ, सबैजना बाहिर साथीहरू हुन्थ्यो। त्यो व्यवस्थापन समितिको तर्फबाट हामीले के चाहिँ एउटा मानवीयताको हिसाबले पनि आइसकेपछि साथीहरूलाई कम्तीमा ल अरू प्रक्रियाहरू छँदैछ टेक्निकल कुरा, तर बाँकी मानवीयताको हिसाबले चाहिँ हामीले त्यहाँ मिलायौँ। र आज उहाँहरूलाई हामीले रिक्वेस्ट के गर्यौँ भनेपछि हाम्रो पार्टी सभापति जसले यो पार्टी निर्माण गर्यो, जो यसको बिउ, उहाँ हाम्रो लागि एक एक वर्षसम्म कालकोठरीमा गर्मीमा लुम्बिनीको हेर्नुहोस् त्यहाँ होइन, त्यो ठाउँमा बस्न सक्नुहुन्छ, वर्षभरि धैर्य गर्न सक्नुहुन्छ भनेपछि हामी 1-2 दिन धैर्य गर्न सक्छौँ, केही समय धैर्य गर्न सक्छौँ भनेर त्यही नै भनेको छौँ। साथीहरू हिजोसम्म अलिकता थोरै आक्रोश थियो, अलिकता यहाँ गर्मी हेर्नुहोस् मै असिना पनि होइन, दिनको 2-3 वटा नुहाउनु पर्छ। त्यो कारणले गर्दाखेरि त्यो साथीहरूले बुझ्नु पनि भएको छ र हिजो हामीले अपिल पनि गऱ्यौँ, मैले पर्सनली पनि समितिको तर्फ अपिल पनि गरेको छ, सकभर छोडेर नजानुहोस् है साथीहरू, नजानुहोस् है। त्यो कारणले गर्दाखेरि चाहिँ साथीहरूले मान्नु पनि भएको छ। अहिले जति पनि हाम्रो जति पनि समिति उपसमिति भएको साथीहरू सबै लागिसक्नु भएको छ र तपाईँहरूले भने जस्तै आज नै बन्द सत्र हामीले जुन हिजोको पोस्टपोन भएको छ, जेको लागि पोस्टपोन भएको छ, आज हामी जसरी पनि सकाउँछौँ बढ्छ।
अब स्मुथली अगाडि बढ्छ भनेर नै
सबभन्दा मेन चाहिँ भोटिङभन्दा अगाडि जुन पनि विवादहरू छ भोटिङमा गइसकेपछि नहोस् भन्नको लागि पनि हो, किनभने भोटिङमा गइसकेपछि विवाद आउँदा राम्रो हुँदैन। त्यसले गर्दाखेरि यो कुराहरू जुन व्यवस्थापनसँग जोडेको पार्टमा
यो कार्य समिति सर्वसम्मत चयनको प्रयत्नका लागि चाहिँ यता बन्द सत्रमा विलम्ब भएको त होइन नि?
ए होइन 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 हजुर होइन होइन हजुर होइन, त्यसमा किन म आफै केन्द्रीय समितिमा छु, म आफै तपाईँको यो समितिहरूमा छु, व्यवस्थापनदेखि लिएर निर्णय गर्ने ठाउँहरूमा काहीँ कतै है, काहीँ कतै आधिकारिक फोरममा काहीँ कतै पनि भएको छैन। र त्यो मलाई एउटा पार्टी सभापतिले के पनि भन्नुभएको छ भनेपछि कतिवटा कुराहरू समायोजनमा हामीले जे जस्तै विभिन्न समूहहरूसँग म आफै केन्द्रीय वार्ता संयोजक भएर हामीले विभिन्न जेनजी लगायतका नयाँ शक्तिहरू अभियानका शक्तिहरूसँग हामीले वार्ता गऱ्यौँ होइन। गरिसकेपछि त हामीले के हुन्छ त्यो उच्चस्तरीय समितिबाट हाम्रो स्वर्णिम वाग्लेजीको नेतृत्वबाट त हामीले त्यसरी मिलाएको हो नि त। त्यसपछि हस्ताक्षर गर्दै गर्दाखेरि पार्टी सभापति रवि लामिछानेले गर्नुभएको छ। त्यो गर्दै गर्दाखेरि त्यो इन्स्टिट्युसनलाइज मेमोरी हो नि त, इन्स्टिट्युसन हो नि त। त्यो संस्थागत गरेको निर्णयलाई चाहिँ जस्तो अहिले जेनजी कतिजना साथीहरू लड्न आउँदै गर्दाखेरि तपाईँको स्वच्छ प्रशिक्षण जाँदै गर्दाखेरि भनेको ओपन कम्पिटिसन जाँदै गर्दाखेरि उहाँहरू त गाह्रो छ नि त अहिले साथीहरू, त्यो कारणले अनि गाह्रो छ नि त।
समर्थकै पाउन गाह्रो छ 21जना जेनजीहरूलाई।
त्यो तर त्यसले फेरि के हुन्छ, हामीले सबैले ओपन कम्पिटिसन राखिदियो भने त्यो साथीहरू त जसले हामीले हस्ताक्षर गरेर लिएर आएको छौँ, वार्ता गरेर लिएर आएको छौँ, त्यो साथीहरू पछि पार्नु भने के हुन्छ, महाधिवेशनपछि त पार्टी त टुक्रा टुक्रा हुनु हो। त्यो कारणले गर्दाखेरि पार्टी सभापति लगायतका सबैहरूले हामीले एग्री गरेको के छ है, समायोजनबाट हामीले हस्ताक्षर गरेर लिएर आएका साथीहरूलाई चाहिँ कम्तीमा चाहिँ त्यहाँनिर संरक्षण हुन्छ है। त्यो हुँदै गर्दाखेरि हाम्रो पुरानो पहिलेदेखि लाग्नुभएको साथीहरूलाई हामीले रिक्वेस्ट गरेको छौँ, पार्टी सभापतिले त यत्रो त्याग गर्नुभएको छ, हामीले त यति धेरै त्याग गरेको छौँ भनेपछि त हामीले पनि सक्छौँ है भन्ने खालको हिसाबमा त्यो गएको छ। त्यो कारणले गर्दाखेरि केही साथीहरू समायोजनबाट आउँछन्, केही साथीहरू तपाईँको मनोनयनबाट आउनुहुन्छ होइन, अनि बाँकीको त तपाईँले अलमोस्ट 70% तपाईँको स्वच्छ प्रतिस्पर्धा हुन्छ।
प्रधानमन्त्रीले उद्घाटनको बेलामा भन्नुभयो कि यो सामान्य लारुङ लुरुङ लोकल बस होइन, एक्सप्रेस वे भनेर भन्नुभयो, तर तपाईँहरू चाहिँ कछुवाको गतिमा अगाडि बढिरहेको छ।
निर्वाचन मात्रै
प्रधानमन्त्रीले भनेको जस्तो एक्सप्रेस वेमा चाहिँ किन बढाउन नसक्नु भयो?
यो एक्सप्रेसमै छ हजुर, यो एक्सप्रेसमै छ। यो चाहिँ के बुझिदिनुहोस् भनेपछि यो हिजो जे भयो, हिजो एक दिन तपाईँको पोस्टपोन भएको छ।
हिजो?
मैले अघि तपाईँ उहाँले सोध्नुभएको कुरामा चाहिँ एउटा टेक्निकल र प्राविधिक एउटा पार्ट भयो, तर पार्टी 10 गुणा हामीले सोचेको जस्तो होइन, 1000 गुणा ठुलो भएछ। हेर्नुहोस् है, म 79 को पहिलो आधिकारिक उम्मेदवार हुँदै गर्दाखेरि अहिले देख्दै गर्दाखेरि हामीसँग हिँड्दै गर्दाखेरि एकजना म पछि अर्को दुईजना मान्छे हुन्थेन कि, अहिले तपाईँको दसौँ हजार साथीहरू आउनु भएको छ। त्यो कारणले गर्दाखेरि हामीले भावनात्मक केबाट उजुरी दाबी विरोध भयो, भइसकेपछि मैले तपाईँको विरुद्ध उजुरी दिने बित्तिकै तपाईँ उम्मेदवार हुन अयोग्य बनाउनु त होइन नि त, हेर्नु पऱ्यो, सबै गर्नु पऱ्यो। त्यो मिलाउँदै गर्दाखेरिको बादमा आइसकेका साथीहरूलाई समेटेर लग्नको लागि चाहिँ थोरै समय चाहिँ लागेको। त्यसले गर्दाखेरि हामी हेर्नु, इमेजिन गर्नुहोस् त, यति छोटो समयमा यत्रो ठुलो पार्टी बनेको, यति धेरै सांसद, यति धेरै मान्छेहरूलाई व्यवस्थापन अलग लग्न त पार्टी त ठुलो भएको हो नि त। त्यो कारणले गर्दाखेरि त्यसमा थोरै टेक्निकल मात्र होइन, फेरि जसरी बाहिर टेक्निकल मात्र होइन, त्यसमा भावनात्मक पनि कुरा भएको हुनाले सबै शीर्ष नेताहरूले के हुन्छ, आएको साथ जस्तै ताप्लेजुङबाट आउनु भएको छ, मधेसबाट आउनु भएको छ, सुदूरपश्चिमबाट आउनु भएको छ, तपाईँ मुगुबाट आउनु भएको छ, डोल्पाबाट आउनु भएको छ, हुम्लाबाट आउनु भएको छ, त्यो साथीहरू त के हो, 5000 त्यो प्रतिनिधि शुल्क मात्र त धेरै होइन नि त, अरू पनि छन् त, सबै चिज लिएर आउनु भएको छ। भनेको आइसकेको साथीहरूलाई सकभर नफर्काउने, विधि प्रक्रिया मिल्छ भनेपछि उहाँहरूलाई सहभागी यो हलभित्र उहाँहरूको पनि आवाज सुनिनुपर्छ भन्नको लागि चाहिँ त्यसमा भावनात्मक पार्ट पनि भएको हुनाले चाहिँ थोरै समय चाहिँ लागेको छ है। हस्, धन्यवाद।
हस्, धन्यवाद।
के अरे फेरि यस्तो त होइन, समाधान हुन्छ। लगभग हिजो मात्रै हामी 11:30 बजीसम्म बसेको थियौँ, त्यसमा अलमोस्ट भइसकेको छ। त्यही 4-5वटा 5-6वटा चाहिँ तपाईँको विवाद भनेको तपाईँ उजुरीहरू परेको छ, त्यो उजुरीको उसमा छानबिन भएर त्यो अगाडि बढ्छ र आजबाट अहिले तपाईँको यो के भन्छ प्रतिनिधिको चाहिँ कार्ड डिस्ट्रिब्युसन चाहिँ सुरु भइसकेको छ। हस्, धन्यवाद। हस्, thank you हजुर, thank you.